गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा त्यो नेट्रो राखेको।
ए नेटवर्क।
साथीहरू, हिजोदेखि एउटा भिडियोले सोसल मिडिया व्यापक पिटेको छ साथीहरू। जताततै हेर्दाखेरि रिदेन्द्र शाहको ब्लगिङ भिडियो नै जताततै देख्न सकिन्छ र रिदेन्द्र शाहको तस्बिरहरू सामाजिक सञ्जालहरूमा यत्रतत्र छरिरहेका छन् साथीहरू। जुम्लामा भ्लगिङ बनाउन गएका रिदेन्द्रसँग पञ्चकली बुढाले बोलेको संवादलाई अत्याधिक रूपमा रुचाइएको छ साथीहरू। रिदेन्द्र शाह कस्तो बोल्छ भन्ने कुरा धेरै धेरै जनतालाई थाहा थिएन, धेरै नेपालीलाई थाहा थिएन। साँच्चै साँच्चै अनौपचारिक रूपमा भन्ने हो भने पहिलोचोटि रिदेन्द्र शाह बोलेका छन्। रिदेन्द्र शाहको बोलीलाई एकदमै सामाजिक सञ्जालमा राम्रो भनिरहेका छन्। तर रिदेन्द्र शाह त्यहाँनिर व्यक्तिगत रूपमा भ्लगिङ गर्नको लागि गएको, तर चर्चा राजनीतिक पृष्ठभूमिमा पनि चलिरहेको छ। पूर्व युवराज हो, पूर्व युवराज जुम्ला जानुभयो, त्यहाँ भ्लगिङ बनाउनु भयो, तर राजनीतिक पृष्ठमा चाहिँ किन यो चर्चा चलिरहेको छ त? केही समय अगाडि मात्रै राप्रपा नेपालले राजतन्त्र ल्याउने भन्दै आन्दोलन व्यापक रूपमा अगाडि बढाएको थियो, व्यापक रूपमा अगाडि बढाएको थियो र बर्खा लाग्यो भन्दै आन्दोलन रोकेको थियो साथीहरू। यहाँनिर प्रश्न के उठ्छ भन्दाखेरि जब राजपरिवारका कुनै सदस्य व्यक्तिगत भ्रमणमा निस्किन्छ, राजनीतिमा ठुलै हलचल मचिन्छ, राजनीतिमा सिंहदरबारसम्मै हलचल मचिन्छ साथीहरू। त्यसले गर्दाखेरि रिदेन्द्रले त्यहाँनिर गएर त्यस्ता नराम्रो कुरा केही पनि बोलेका छैनन्, मात्रै देश समृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयमा पञ्चकली बुढासँग गरेको त्यो संवाद एकदमै मिठो छ साथीहरू। र पञ्चकली बुढाले गाएको गीत झन झन मान्छेहरूको मानसपटलमा छ। रिदेन्द्र शाह यसरी जुम्ला भ्रमणमा जाँदाखेरि एउटा सिंहदरबारसम्म हल्लिनुको कारण के होला? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला। र रिदेन्द्र शाह जस्तो शालीन व्यक्ति त्यहाँनिर जानुभयो, त्यहाँनिर ब्लगिङ गर्नुभयो, त्यहाँनिर रमाउँदै हुनुहुन्छ, तर राजनीतिमा ठुलो तरङ्ग, ठुलो भुइँचालो गइरहेका छन् साथीहरू। तपाईँ के भन्नुहुन्छ? के पूर्व राजपरिवारका सदस्यहरू चाहिँ जनतासँग हातेमालो गरेर अगाडि बढ्न मिल्दैन र?
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ
तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला है त।
अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ त्यो माथि सोलर पनि राखेको रहेछ सोलर।
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो।
ऊ त्यहाँ माथि के हो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा त्यो नेट्रो राखेको।
ए नेटवर्क।
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम् मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्चिरुवा हिमाल।
पछाडि।
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा।
ए
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान,